जय मसीह। आज हामी फेरि पनि परमेश्वरको वचन सुन्न गइरहेका छौँ। आमेन। आज फेरि पनि हामी परमेश्वरको वचन कहाँबाट सुन्दैछौँ? उत्पत्तिकै पुस्तकबाट। उत्पत्तिको पुस्तकबाट आज हामी वचन सुन्नेछौँ। 26 अध्यायबाट हामी 26 अध्याय हेर्नेछौँ र 26 अध्यायको 12 देखि 23 पदसम्म हामी हेर्नेछौँ। तपाईँले 12 देखि 23 पद पठाउन सकिन्छ। र आजको वचनको एपिसोड अनि के भाग रहेको छ 93। आजको एपिसोडको भाग कति रहेको छ? 93। परमेश्वरलाई साँच्चै नै धन्यवाद दिनुपर्दछ, किनभने आज 26 अध्यायसम्म आइपुग्दाखेरि 93 भागमा हामी आइपुगेका छौँ। निरन्तर रूपमा हामी परमेश्वरको वचनलाई हेरिराखेका छौँ, अध्ययन गरिराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको वचन हामी हेर्नेछौँ 12 देखि 23 सम्म 26 अध्यायमा। यहाँ यसरी लेखिएको छ, म यहाँहरूको लागि पढिदिन्छु। 12 देखि, इसहाकले बाली नाली लगाए र 23 साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकरहरू भए। यसै कारण पालिस्टीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमको पालोमा उनका नोकरहरूले खनिराखेका सबै इनारहरू पालिस्टीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबिमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालोमा खनिएका इनारहरू फेरि खन्न लगाए, किनभने अब्राहमको मृत्युपछि पालिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूका नाउँ आफ्ना पिताले राखेकै नाउँ राखिदिए। बेसीमा खन्दा इनारका नोकरहरूले उम्रेको पानीको मूल भेटाए, तर गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाम यसो भनेर रहोबोत भनेको खुल्ला ठाउँहरू भनेर राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यसो ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यहाँदेखि तिनी बेर्सेबा सरे। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हालेलुया। अब हामी यो वचनलाई हेर्नेछौँ। यो वचनमा के भन्न खोजिएको छ भन्ने कुरा हामी हेर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ इसहाकलाई सताउनुको एउटा कारण। इसहाकलाई सताउनुको एउटा कारण। यहाँ हामी हेर्दछौँ इसहाकले इनार खनेको कुराहरू हामी हेर्दछौँ, तर मानिसहरूले इसहाकलाई सताइरहेका छन्। एकतिर इनार खन्दा पनि नखन भन्छन्। अनि अब्राहमले आफ्नो बुवाले जमानादेखि इनार खनेको इनारलाई प्रयोग गर्न पनि दिएका छैनन्। यस्तो अवस्थामा के भइराखेको छ, किन त मानिसहरूले इसहाकलाई सताएका छन् त भन्ने कुराहरू हामी हेर्नेछौँ। र त्यसमा चाहिँ किनभने इसहाक चाहिँ अबिमेलेकको देशमा बसेको छ र अबिमेलेकको देशमा बसेर उसले आफ्नो रिबेका, आफ्नो श्रीमतीलाई बहिनी भनेको कारण त्यहाँ एउटा के भएको छ त भन्दाखेरि अबिमेलेकले यो त बहिनी होइन श्रीमती रहेछ भन्ने कुराहरू थाहा पाएर उनीहरू त्यहाँ शान्तिपूर्ण अवस्थामा बसेको अवस्था छ। तर त्यहाँ के हुन गयो त भन्दाखेरि एउटा घटना घट्न गएको छ भने परमेश्वर इसहाकसँग हुनुभएको कारणले गर्दा इसहाक के भएको छ त भन्दा धनी भएको छ। त्यसै कारणले आजको जुन शीर्षक इसहाकलाई सताउनुको एउटा कारण भनेर भनिएको छ, यसको पहिलो पोइन्टमा भनिएको छ अब्राहम भन्दा इसहाक धनी भएका, अब्राहम भन्दा इसहाक धनी भएका। अनि यो अब्राहम भन्दा इसहाक धनी भएका भन्ने पोइन्ट मैले 12 पददेखि 14 पदलाई लिएको छु। अनि अब्राहम भन्दा इसहाक कसरी धनी भए त भन्ने कुराहरू हामी हेर्दछौँ। अनि यो पहिलो पोइन्टको पहिलो खण्डमा भनिएको छ इसहाकले बाली लगाए।
इसहाकलाई बाली लगाए भनेको मतलब के हो त भन्दा इसहाकले त्यहाँ के गरे त भन्दाखेरि बाली, खेतीबाली गरे र इसहाकले कडा परिश्रमको साथमा बाली लगाए र कडा परिश्रम गर्दैमा बालीबाट धेरै नाफा हुन्छ भन्ने छैन। तर चाहिँ त्यहाँ चाहिँ के भयो त भन्दा परमेश्वरको आशिष उनले गरेको कडा परिश्रममा पनि दिनुभयो। अनि उसले सम्भवतः आफ्नो बुबाबाट प्राप्त गरेको विरासत जुन थियो, सम्पत्ति जुन थियो, त्यो बुबाबाट प्राप्त गरेको सम्पत्ति यति धेरै थियो इसहाकको, यति धेरै थियो कि अनि ऊ चाहिँ एकदम शक्तिशाली पनि थियो। उसले त्यो विरासत थाम्दा थाम्दै त्यो बाली लगाउनु पर्ने, अरू पनि खेती गर्नुपर्ने आवश्यकता थिएन। उसलाई केहीको कमी थिएन, सम्पत्तिको पनि कमी थिएन। तैपनि उसले के गर्यो, आफ्नो एकदम कडा परिश्रम गरेको कारणले गर्दा उसको कडा परिश्रमलाई परमेश्वरले आशिष दिनुभयो र ऊ त्यहाँबाट के भयो त एकदमै समृद्ध भएर, एकदमै धनी भएर गएको कुराहरू यहाँ हामी पाउँदछौँ। त्यस्तै गरी हामीहरू पनि कोही मान्छे धनी छौँ, काम गर्दिन भन्छौँ भने परमेश्वरले त्यो मन पराउनुहुन्न। काम गर्नुपर्दछ, कडा परिश्रम गर्नुपर्दछ। परमेश्वरले भन्नुभएको छ, जुन दिन तिमी काम गर्दैनौ त्यो दिन नखाऊ भन्नुभएको छ। त्यस्तै गरी हामी हाम्रो सम्पत्ति भए तापनि कडा परिश्रम गरिरहनु पर्दछ। यो कडा परिश्रम गर्नु भनेको परमेश्वरको राज्य विस्तारको लागि नै परमेश्वरले भन्नुभएको हो। अनि परमेश्वरले भौतिक सम्पत्तिहरू मात्रै जोड्नलाई भन्नुभएको होइन। कतिपय मानिसहरू बिहान सुतिराखेका हुन्छन्, कडा परिश्रम गर्न चाहँदैनन्, परमेश्वरको उपस्थितिमा आउन चाहँदैनन्। कतिपय मानिसहरू फुर्सद हुँदैन भनेर आफ्नै भौतिक सम्पत्तिहरू जोड्न मात्रै लाग्दछन्। तर परमेश्वरले जतिसुकै कडा परिश्रम त्यस्तो व्यक्तिले गरे तापनि आशिष आउँदैन, फाइदा हुँदैन। यदि परमेश्वरले आशिष दिनु भएन भने, यदि परमेश्वरले त्यो गरेको कामलाई ल ठिक छ तैँले गरिस् भन्नु भएन भने, त्यसै कारणले गर्दा हामी के हुनुपर्छ त परमेश्वरमा विश्वास गरेर कडा परिश्रम गरेर मात्र हुँदैन, फाइदा हुँदैन, असफल हुन्छ। तर परमेश्वरको उपस्थिति खोज्दै, परमेश्वरमा विश्वास गर्दै हामीहरूले कडा परिश्रम गर्यौँ भने इसहाकलाई जस्तै परमेश्वरले हामीलाई पनि सम्पत्ति समृद्ध बनाउनुहुन्छ। त्यस्तै गरेको पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ, प्यालेस्टाइनहरूले इसहाकको ईर्ष्या गरे। पालिस्तीहरू भन्दछ, अहिले पालेस्टाइन देश छुट्टै छ, पालेस्टिनहरूले इसहाकको ईर्ष्या गरेका। ओके, यसमा किन त भन्दाखेरि जब हामी कडा परिश्रम गर्छौँ भने त्यस्तै हुन्छ। यहाँ पनि इसहाकको जुन समृद्धि हुँदै गयो, सम्पत्ति बढ्दै गयो, ऊ शक्तिशाली हुँदै गयो, एकदम शक्तिशाली हुँदै गयो, शक्तिशाली हुँदै गयो। अनि उसले प्रयोग गरेका जुन इनारहरू छन्, उसले जुन एरियामा काम गरिरहेछ, योभन्दा अगाडि हामीले हेरेका छौँ अबिमेलेक भन्ने देश मान्छेको ठाउँमा ऊ बसेको छ। अनि ऊ चाहिँ के गरेको छ, त्यहाँ चाहिँ गेरार भन्ने ठाउँमा, अझ गेरारभन्दा पनि उता गएर अबिमेलेकको ठाउँमा बसेको छ। अनि त्यहाँ उसलाई चाहिँ बस्न दिएको छ। तर त्यहाँ चाहिँ जसलाई बस्न दिएको उसको त धेरै प्रगति भयो, अचम्मै प्रगति भएको कुराहरू के देखे, प्यालेस्टाइनका मानिसहरूले देखे र चाहिँ के भन्छ भन्दा अबिमेलेक र अनि उसका मानिसहरू आएर उसलाई के भन्दछन् त भन्दाखेरि तिमीले जुन प्रकारको काम गरेका छौ, तिमी त दिनदिनै धनी हुँदै गयौ, तिमी त दिनदिनै शक्तिशाली हुँदै गयौ, तिमी त दिनदिनै प्रभावशाली हुँदै गयौ। त्यसकारण अब तिमीले, उनीहरू हुन सक्छ डर पनि भयो होला, पछि हाम्रो देशै लिन्छ कि भनेर। अनि उनीहरूले भने कि उनीहरूले ईर्ष्या गरे, डाहा गरे, उसको प्रगतिमा डाहा गरे। अनि त्यो प्रगतिमा डाहा गरेर भन्दछन् तिमी हाम्रो देशबाट, हाम्रो ठाउँबाट निस्केर गइहाल। अर्थात् उनीहरूले ईर्ष्या गरे। र यो ईर्ष्या चाहिँ के हो त भन्दाखेरि यो समस्या थियो इसहाकको लागि कि जुन गरारका पालेस्टाइनीसँगको नजिकको सङ्गतमा बस्दा आएको थियो। अब यहाँ हामीले के बुझ्नु पर्दछ भने मानिसहरूले हामीले कडा परिश्रम गर्यौँ भने पनि ईर्ष्या गर्दछन्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो प्रगति हुँदै गयो भने पनि ईर्ष्या गर्दछन्। र साथसाथै किन पनि ईर्ष्या गर्छन् त भन्दाखेरि जो मानिससँग हामी सङ्गति गर्यौँ, खराब मानिससँग सङ्गति गर्यौँ भने हामीलाई उनीहरूले डाहा गर्दछन्, असल मानिससँग सङ्गति गर्यौँ भनेदेखि हामीलाई उत्साह मिल्दछ। त्यस कारणले यहाँबाट हामीले सिक्नुपर्ने कुरा के छ भनेदेखि जसरी पालेस्टाइनीहरूले इसहाकको प्रगति देख्न नसकेर विरोध गरेका छन्, त्यस्तै हामीहरू इसाईहरूको पनि प्रगति देखेर अरू मानिसहरूले विरोध गरेको, ईर्ष्या गरेको हामी देख्दछौँ। तर त्यो चाहिँ के भने अर्को कुरा के छ भने सङ्गतिको कुरा छ यहाँ कि यो इसहाक चाहिँ कहाँ सङ्गतिमा परेको छ त भन्दा पालिस्तानीहरूसँग, अबिमेलेकको ठाउँमा, यस्तो ठाउँमा उसका छिमेकीहरू छन् यो बेलामा, र उनीहरूको सङ्गति राम्रो थिएन। त्यसकारण नराम्रो मान्छेको सङ्गतिमा पर्यो, छिमेकीहरू नराम्रो भयो भने उनीहरूले तपाईँ जतिसुकै राम्रो भए तापनि नराम्रो नै व्यवहार गर्दछन्। त्यसकारण राम्रो व्यक्तिसँग सङ्गति गर्नु, अनि त्यस्तै गरी परमेश्वरका मानिसहरूसँग मात्र सङ्गति गर्नु, यो चाहिँ आशिषमय कुरा हो। जो मानिस परमेश्वरको मानिस होइन, पवित्र छैन, त्यस्तो मानिससँग सङ्गति नगर्नुहोस्। अनि गर्यो भने के हुन्छ, धेरै खराबी पर्न सक्दछ भन्ने कुरा यसबाट हामी पाउँदछौँ। र यस्तै गरिकन दोस्रो पोइन्टले भन्दछ, दोस्रो पोइन्ट चाहिँ 15 देखि 17 पदबाट दिएको छ। दोस्रो पोइन्टले भन्दछ इसहाकले गेरार छोडेको। इसहाकले गेरार छोडेको। गेरार भनेको एउटा ठाउँको नाउँ हो जहाँ अहिले चाहिँ के भनेदेखि इसहाक गएर बसेको छ। अनि जुन ठाउँमा ऊ पहिला बसेको थियो त्यो ठाउँ छोडेर त्यहाँ बसेको छ। पहिला बसेको ठाउँभन्दा यो गेरार भन्ने ठाउँ धेरै टाढा छैन र त्यहाँ गएर ऊ बसेको छ। र उसलाई के भयो, अब चाहिँ 15 देखि 17 पदले भन्छ दोस्रो पोइन्टमा इसहाकले गेरार छोडेको। दोस्रो पोइन्टको पहिलो खण्डमा भन्छ पालिस्तीहरूले सबै इनारहरू बन्द गरिदिएका। पालिस्तीहरूले सबै इनारहरू बन्द गरिदिएका। अब यहाँ हामी के हेर्छौँ त भन्दा यसको अर्थ के हो भने त्यहाँनिर जुन प्रकारको इनारहरू नभइकन हुँदैन थियो, इनारहरू बहुमूल्य थिए। वास्तवमा अहिले हामीले धेरै अर्थ बुझ्दैनौँ होला, तर त्यो ठाउँमा त्यो बेलामा इनारहरू धेरै महत्त्वपूर्ण थिए र तिनीहरू खन्न धेरै गाह्रो पनि थियो, धेरै महँगो पनि हुन्थ्यो, जोसुकैले खन्न पनि सक्दैन थिए। कसैको इनार नष्ट गर्ने भनेको मतलब के हो त भन्दा त्यहाँ नष्ट गरे, इनारलाई नष्ट गरे। अब्राहमले पनि खनेका थिए, अब्राहमका नोकरहरूले खनेका थिए, ठाउँ ठाउँमा पहिला इनारहरू त्यही ठाउँमा विभिन्न ठाउँमा खनेका थिए। र ती इनारहरू जुन खनेका थिए ती इनारहरू चाहिँ नि अब इसहाकले पनि खनेका थिए। किन त भन्दा धेरै इनारहरू चाहिँदथ्यो। किन धेरै इनारहरू चाहिँदथ्यो भने कुनै कुनै मौसममा एकदमै सुक्खा लाग्दथ्यो त्यो ठाउँमा। अनि त्यो सुक्खा लागिसकेपछि त्यो बेलाको सम्पत्ति भनेको धेरै पशु पनि हो। अनि पशुहरू जस्तो एउटा ऊँटले नै 10 लिटर पानी खान्छ भन्नुको एकचोटिमा, भन्नुको मतलब कति हजारौँ त इनार ऊँटहरू नै होला, कति त गाईबस्तु कति होला तिनीहरूसँग। त्यसकारण तिनीहरूलाई पानी खुवाउनलाई एकदम गाह्रो पर्दछ। त्यसकारण इनार भनेको तिनीहरूले आवश्यक नै थियो। तर त्यही आवश्यक जुन महत्त्वपूर्ण आवश्यकतामा नै उनीहरूले के गरे त पालिस्तीहरूले भने आक्रमण गरे। यानि कि ती इनारहरूलाई के गरे त भन्दाखेरि तिनीहरूले पुरिदिए, ढुङ्गा र माटो हालेर ती इनारहरूलाई सबैलाई पालिस्तीहरूले पुरिदिए। किन पुरिदिए त भन्दा तिनै इनारहरू प्रयोग गरेर इसहाक त धेरै धनी भयो, त्यस कारणले भनेको थियो तिमी जाऊ यहाँबाट भनेको थियो। अनि त्यो नजाला कि भनेर उनीहरूले त्यो सबै पुरिदिएको कुराहरू हामी यहाँ देख्दछौँ। अनि त्यो चाहिँ एक किसिमको के हो भने इनार पुर्नु भनेको चाहिँ के हो भने युद्धको ऐलान जस्तै हो, युद्धको के भने आह्वान जस्तै हो, युद्धको सुरुवाती जस्तै हो इनार पुर्नु भनेको चाहिँ। अब जसको इनार पुरेको छ अर्कोपट्टिबाट आक्रमण सुरु हुन्छ भन्ने किसिमको हो। त्यो अति खतरनाक आक्रमणको सुरुवातीलाई इनार पुर्नुलाई लिँदथ्यो त्यो बेलामा। इसहाकप्रति यस्तो किसिमको आक्रमण गर्नुले हामी के बुझ्दछौँ भने इसहाकप्रति पालिस्तीहरूको कति गहिरो ईर्ष्या रहेछ त भन्ने बारेमा हामी देखाउँदछ। कति धेरै ईर्ष्या गरेका छन्, कति धेरै डाहा गरेका रहेछन् त, यस्तो धेरै सताएका छन् कि इसाई के भन्छ त्यो इसहाकलाई। अनि यी विशेष इनारहरू अब्राहमको समयमा खनेका थिए ती इनारहरू भन्ने कुरा उत्पत्ति 21:30 भन्दछ। र धेरै वर्षसम्म अब्राहम र तिनको छोराहरूले ती इनारहरू प्रयोग गरेका थिए। तर अहिले आएर इसहाकको प्रगति देखेर, यानि कि इसहाक त अब्राहम आफ्नो बुवा भन्दा पनि धेरै धनी हुन पुग्यो। अनि त्यो देखेर उनीहरूलाई डाहा लागेर सबै पुरिदिएका थिए। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डले भन्छ इसहाक गेरारमा बसेका। इसहाक गेरारमा बसेका। इसहाक त्यहाँबाट गए र त्यो जुन प्रकारको अबिमेलेकको ठाउँमा बसेका थिए त्यहाँबाट अब भइगयो भनेर त्यहाँबाट पछि सरे र गेरारको उपत्यकामा आफ्नो पाल टाँगेर बसे।
किनभने इसहाक युद्ध गर्न चाहँदैन थिए। युद्ध गर्ने हो भने इसहाकले सक्थ्यो, किनभने ऊ एकदमै धनी, शक्तिशाली, प्रभावशाली मानिस भइसकेको थियो र उसले युद्ध गर्नु भने युद्ध पनि गर्न सक्थ्यो, तर युद्ध उसले गर्न चाहेन। र उसले के चाहे त भन्दाखेरि, र यदि म यो ठाउँ छोडेर गएँ भने मेरा परमेश्वरले मलाई चाहिने चिजहरू दिनुहुन्छ भनेर ऊ विश्वस्त भएर उनी त्यहाँबाट गए। तर टाढा गएनन्, ती नजिकै गेरार भन्ने ठाउँमा गए अनि त्यहाँ गएर उनी के गरे, पाल टागेर बसे। अनि यहाँ हामी यहाँबाट के बुझ्दछौँ भने आत्मिक क्षेत्रमा पनि हाम्रो लडाइँ भनेको कुनै भौतिक कुराहरूसँग होइन। अनि यहाँ इसहाकले लडाइँ गरेन। इसहाकले त के गरिदियो त भन्दा तिमीहरू मूर्ख रहेछौ, तिमीहरूले मलाई बस्न दिएनौ, ल भइगयो भनेर त्यहाँबाट छोडेर ब्याक सरेर ऊ गेरारमा आएर बसेको अर्को कुराले हामी के बुझिन्छ भनेदेखि उसले जुन प्रकारले परमेश्वरसँग विश्वास गर्यो, परमेश्वरतिर विश्वास गर्यो, परमेश्वरतिर नै ऊ चाहिँ बढी चाहिँ आकर्षित भयो, परमेश्वरमै बरु भर गर्यो, आफ्नो शक्तिमा उसले भरोसा गरेन र झगडा गर्ने पनि उसले विचार गरेन। त्यस्तै गरिकन हामीसँग पनि कति मूर्ख मानिसहरू हुन्छन्, डाहा गर्ने मानिसहरू हुन्छन् नि गाउँमा, होइन? हो त्यस्ता मानिसहरू हुन्छन्। ती मानिसहरूले हामीलाई डाहा गर्न सक्छन्, हामीलाई उनीहरूले लखेट्न सक्दछन्, उनीहरूले हामीप्रति चाहिँ एकदम नराम्रो भावना राख्न सक्दछन्, झगडा गर्न सक्दछन्। हामीले त्यस्तो अवस्थामा झगडा गर्नु हुँदैन, बरु पछि सर्ने, यो अर्थले पछि सर्नु पर्दछ कि हाम्रो परमेश्वर त जीवित परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर नै न्यायाधीश हुनुहुन्छ, उहाँले नै सबै हामीलाई सताएको कुरा देख्नुहुन्छ, उहाँले नै भोलि न्याय पनि गर्नुहुन्छ भन्ने हामीले सोचेर विश्वास परमेश्वरमा गरेर हामीले त्यसरी झगडामा सामेल हुनु हुँदैन भन्ने कुराहरू हामी यहाँबाट सिक्न सक्दछौँ। र उनी त भागेर धेरै टाढा गएनन्, जान त गए तर धेरै टाढा चाहिँ उनी गएनन्। तर उनीहरूको एरिया चाहिँ छोडिदिए, तर अर्को एरिया भनेको गरारमा गएर बसेको कुराहरू यहाँबाट हामी पाउँदछौँ। त्यसै गरिकन तेस्रो पोइन्टमा भनिएको छ, तेस्रो पोइन्टमा छ मेरो 18 देखि 19 पदमा लिएको छु। तेस्रो पोइन्टले भन्दछ इसहाकले अब्राहमको इनार खनेका। इसहाकले अब्राहमको इनार खनेका। इसहाकले अब्राहमको इनार फेरि खन्न थाल्यो। त्यसकारण यसको पहिलो खण्डमा भन्दछ पुनः इनारहरू खनेका, पुनः इनारहरू खनेका। अब मलाई लाग्छ त्यहाँ इसहाकले जति पनि अब्राहमका इनारहरू, पहिलाका इनारहरू खनेका थिए, किनभने इसहाकले जुन अब्राहमको समयमा खनेका पानीका इनारहरू जुन छ तिनीहरू मध्ये केही इनारहरू फेरि खन्न थाले, फेरि खन्न थाले। यो सोचेर खन्न थालेको हुन सक्छ। अब यी मानिस, यी अबिमेलेकका मानिसहरूले कहाँसम्म झगडा गर्छन् थाहा छैन, त्यस कारणले गर्दाखेरि उनले यहाँ त झगडा गर्दैनन् कि भन्ने हिसाबले खनेको हुन सक्छ। अनि इसहाकले आफ्नो बुबा र आफूसँग भएका सबै चिजहरू जोगाउनको लागि जुन पानीको स्रोत चाहिन थियो, अनि त्यो स्रोतमा नै उनीहरू फर्किनु पर्ने थियो भन्ने कुरा उत्पत्ति 21:25-31 बताउँदछ। र फेरि इनार खन्नको लागि उनले के गरे त भन्दा विश्वास गरे, प्रभुमा विश्वास गरे, काम गरे र त्यसमा प्रतिबद्धता पनि उनले गरे। यसको मतलब के हो त भन्दाखेरि हामीहरूले जुन प्रकारको कामहरू गर्दछौँ त्यो काम मात्रै गरेर हुँदैन, काम मात्रै गरेर हुँदैन, तर हामीले के गर्नुपर्छ, त्यसमा विश्वास गर्नुपर्छ, त्यसमा हामी प्रतिबद्ध हुनुपर्छ। अनि प्रतिबद्ध भइसकेपछि के हुन्छ, अनि मात्रै के हुन्छ भनेदेखि हाम्रो काम सफल हुँदछ। त्यस्तै गरिकन इसहाकले यहाँ के उनको मनमा के भयो त भन्दाखेरि म फेरि इनार खन्छु भन्ने जुन परमेश्वरमा विश्वास, काम र प्रतिबद्धता उनमा भयो। यो तीनवटा कुरा हामीमा पनि हुनुपर्दछ। कुनै काम गर्दाखेरि हामीले काम मात्रै गरेर हुँदैन, अनि त्यसमा विश्वास पनि हुनुपर्दछ। हामी त्यो काम गर्नको लागि प्रतिबद्धता यानिदेखि कमिटमेन्ट, यानि कि यो जसरी पनि गर्छु भन्ने चास, जोस र जाँगर पनि हुन पर्दछ। त्यो बेलाको समयमा घुमन्ते गोठालाहरूको लागि अब्राहम र इसहाक जस्ता महान व्यक्तिहरूको लागि पनि पानी के थियो त भन्दा एउटा जीवन थियो। उनीहरूले अब्राहम र इसहाक त धनी मानिस थिए नि त, अब्राहम भन्दा अहिले इसहाक झन् धेरै धनी भएका छन्। उनलाई पनि के हो त, म धनी मान्छे छु भनेर पानी चाहिँ चाहिँदैन भन्ने कुरा हुँदैन थियो।
त्यस्ता व्यक्तिहरूको लागि पनि पानी चाहिँ एउटा जिन्दगीको महत्त्वपूर्ण कुरा थियो। र उनीहरूले के भने पानीलाई जीवन सम्झँदछे। वर्षको कुनै कुनै मौसममा इनारको पानी नभई मानव वा जनावरको जीवन चल्न सक्दैन थियो, किनभने त्यो बेलामा चाहिँ सुक्खा लाग्थ्यो। सुक्खा लागेपछि पानी छैन, धेरै पशुहरू छन्, के खुवाउने, धेरै मानिसहरू छन्, के खुवाउने। त्यो बेलाको सम्पत्ति भनेकै पशुहरू हो, मानिसहरू हो, उनीहरूलाई पानी पिउनु पर्छ, के खुवाउने। त्यस कारणले गर्दाखेरि यी इनारहरू विलासिताका कुराहरू थिएनन्, तर आवश्यकताका कुराहरू थिए। यसबाट हामी के बुझ्न सक्छौँ भनेदेखि हाम्रो आवश्यकताको लागि अनि कतिपय कुराहरू हाम्रो आवश्यकताका लागि महँगो पनि पर्न सक्छ, तर महँगो परे तापनि आवश्यकता पूर्ति गर्नको लागि त्यो चिज हामीले प्राप्त गर्नुपर्दछ। तर हामीले विलासिताको लागि कुनै पनि कुरामा खर्च गर्नु हुँदैन। हामी परमेश्वरका दासहरू भएर विलासिताको जिन्दगी जिउनु हुँदैन, तर आवश्यकताको जिन्दगी भने जिउनु पर्दछ भन्ने कुराहरू हामीले यहाँ पाउँदछौँ। जसले आवश्यकताको लागि मात्रै खर्च गर्दछ भने उसलाई परमेश्वरले स्याबास मेरो असल भण्डारे भन्नुहुँदछ अनि स्याबासी दिनुहुन्छ, आशिष दिनुहुन्छ। यसलाई हामी आत्मिक जीवनको एक शक्तिशाली दृष्टान्तको रूपमा पनि लिन सक्छौँ। अर्थात् यो जीवन, यो पानीको कुरालाई लिएर हामी के गर्न सक्छौँ त आत्मिक जीवनको एउटा शक्तिशाली दृष्टान्तको रूपमा पनि हामी लिन सक्छौँ। विगतका पुस्ताहरूलाई निरन्तरता दिने आत्मिक स्रोतहरू आज हाम्रो लागि उपलब्ध छन्। अर्थात् हामीहरूलाई विकास गर्नको लागि, हामी समृद्ध हुनको लागि परमेश्वरले हामीलाई प्रशस्त मात्रामा स्रोतहरू दिनुभएको छ। अनि यी स्रोतहरू भौतिक स्रोतहरू दिनुभएको छ प्रशस्त मात्रामा। पृथ्वीमा काम गरेर खाने मान्छेलाई, मेहनत गरेर खाने मान्छेलाई केही कुराको कमी हुँदैन। जहाँ पनि उसले काम पाउँदछ, जे पनि काम गरेर उसले आफू समृद्ध हुन सक्दछ। तर ऊ चाहिँ के हुनुपर्दछ त भन्दाखेरि तीनवटा ऐका कुराहरू, विश्वास, काम र प्रतिबद्धता। विश्वास, काम र प्रतिबद्धताका साथ हामीले गर्नुपर्दछ। हामीले त्यस्तै आत्मिक क्षेत्रमा पनि हामीलाई परमेश्वरले धेरै आत्मिक स्रोतहरू दिनुभएको छ। ती आत्मिक स्रोत भन्नाले परमेश्वरबाट आउँदछ। परमेश्वरलाई हामीले खोज्यौँ भनेदेखि परमेश्वरबाट शान्ति, आनन्द, भलाइ अनि यस्ता कुराहरू, परमेश्वरबाट मुक्ति, अनि त्यस्तै गरिकन जीवनमा परमेश्वरले दिने जो प्रकारको आनन्दका कुराहरू हुन्, यी सबै कुराहरू हामीलाई परमेश्वरले स्रोतको रूपमा दिनुभएको छ। र हामी यिनीहरूलाई प्राप्त गर्नको लागि तीनवटा कुरा चाहिन्छ। के चाहिन्छ त भन्दा विश्वास, काम र प्रतिबद्धता। विश्वास, काम र प्रतिबद्धता। काम मात्रै गरेर हुँदैन, त्यसमा एकदम प्रतिबद्ध हुनुपर्छ, काम समाप्त गर्छु भनेर। अनि विश्वास परमेश्वरमा पनि हुनुपर्दछ, काममा पनि हुनुपर्दछ। त्यसैले गर्दाखेरि यहाँ के भनिएको के छ भने इसहाकले जुन प्रकारको इनार पुनः चाहिँ के गरे त भन्दाखेरि विश्वास, काम र प्रतिबद्धताको साथ उसले त्यो खोजहरू सुरु गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन हाम्रो तेस्रो पोइन्टको दोस्रो खण्डमा छ इनारहरूको नाम राखेका। इनारहरूको नाम राखेका। अब उनलाई इनार त चाहिएको थियो, तर उनले इनार चाहिएर इनार त अब बुवाले अब्राहमले खनेका इनारहरूमा उनीहरूले खोज्न थाले, विश्वास, काम र प्रतिबद्धताका साथ खोज्न थाले। र तिनले उनलाई के गरे त भन्दा आफ्ना बुवाले नाम राखेको नै राखे। जुन जुन इनार उनीहरूले खने त्यो त्यो इनारको नाम बुवाले जे जे राखेको थियो त्यही नै राखे। इसहाकले आफ्नो बुवाले राखेको इनारहरूको नामले राखेर राख्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले मेरो बुवा मार्फत दिनुभएको प्रावधान हो भनेर परमेश्वरले दिनुभएको कुरालाई सम्मान गरे। अनि यसरी के त भन्दा हामीले पनि एउटाले अर्काको कामलाई सम्मान गर्नुपर्दछ, एउटाले अर्काको कामलाई सम्मान गर्नुपर्दछ। र यहाँ चाहिँ अब्राहमले खनेको इनार पुरिएको थियो, त्यो कतिपय इनार उनीहरूले फेरि निकालेर अनि आफ्नै नाम आफ्नै तरिकाले राखेन, तर पुरानै बुवाले नै राखेको उनले नाम त्यो राखेर यसको मतलब के थियो त भन्दा बुवाको पनि सम्मान, परमेश्वर जसलाई बुवाले विश्वास गर्नुभएको थियो अब्राहमको परमेश्वरको सम्मान पनि यसरी उनले गरे। यसलाई पनि फेरि पनि हामी आत्मिक रूपमा, आत्मिक एउटा उदाहरणको रूपमा हामी हेर्न सक्दछौँ र भन्न सक्दछौँ, शान्तिका कुवाहरू परमेश्वरले दिनुहुन्छ, अनि शक्तिका कुवाहरू परमेश्वरले दिनुहुन्छ, अनुग्रह परमेश्वरबाट आउँदछ, बुद्धि परमेश्वरबाट आउँदछ। अनि सबै शान्तिका कुवाहरू, शक्ति, अनुग्रह, बुद्धि परिवर्तनका यी सबै विश्वासीहरूको लागि उपलब्ध छन् जुन तिनीहरू अघिल्लो पुस्ताका लागि थिए। भन्नुको मतलब के भनेदेखि अघिल्लो पुस्ताहरूले परमेश्वरको उपस्थितिबाट शान्ति प्राप्त गरे, अघिल्लो पुस्ताहरूले परमेश्वरको उपस्थितिबाट परमेश्वरबाट शक्ति प्राप्त गरे, अनुग्रह प्राप्त गरे, बुद्धि प्राप्त गरे। अनि यी सबै कुरा आज तपाईँ र मेरो लागि पनि परमेश्वरले उपलब्ध गराउनु भएको छ। अनि अहिले चाहिँ खास हामीले के गर्नुपर्छ त भन्दा हामीले खोज्नुपर्ने कुरा चाहिँ के छ भने त भन्दाखेरि जसरी अघिल्लो हाम्रा पुस्ताहरूले, हाम्रा अघिल्लो पुर्खाहरूले जुन प्रकारको विश्वास गरेका थिए प्रभुमा, शान्तिमा विश्वास गरेका थिए, शक्तिमा, अनुग्रह, बुद्धिमा विश्वास गरेका थिए। अनि यही कुराहरू आज हामी पनि विश्वास, काम र प्रतिबद्धताद्वारा खोज्न पर्दछ। आजको प्रश्न के छ भनेदेखि के हामी परमेश्वरको शान्ति, परमेश्वरको शक्ति, परमेश्वरको अनुग्रह, परमेश्वरको बुद्धि हामी के खोज्दैछौँ त? आज हामीले त्यो खोजेको छैन भने हामी गरिब हुँदैछौँ। जसरी इसहाकले यहाँ प्रतिबद्धताका साथ, विश्वास, प्रतिबद्धता र समर्पणताका साथ खोजेर झन धनी हुने भइराखेको छ, त्यस्तै हामीले आज खोज्नुपर्ने कुराहरू जुन शान्ति, परमेश्वरको शान्ति, शक्ति, अनुग्रह, बुद्धिका कुराहरू हामीले खोजेर त्यो अनुसार हामीले चल्यौँ र खेती लगायौँ, आत्मिक रूपमा खेती लगायौँ भनेदेखि हामी पनि समृद्ध हुन सक्दछौँ। आज धेरै इसाईहरू गरिब भएको कारण पनि यही हो कि उनीहरूले विश्वास, काम र प्रतिबद्धताका साथ उनीहरूले के खोज्दैनन्? परमेश्वरको शक्ति, परमेश्वरको शान्ति, परमेश्वरको अनुग्रहको खोजी गर्दैनन्, तर मात्र के को खोजी गर्दछन्? रुपैयाँ पैसाको मात्रै खोजी गर्दछन्। अनि मानिसहरू धेरै रुपैयाँ पैसा भएर पनि गरिब भएका छन्। अनि जति रुपैयाँ पैसा कमाउन खोजेर पनि त्यो रुपैयाँ पैसा नकमिएको कारणले पनि अनि उनीहरू नबचेको कारणले पनि गरिब भएर टेन्सनको जीवन जिराख्नु परेको छ। त्यसकारण हामी इसाई भएर हामीलाई जुन प्रकारको स्रोत परमेश्वरले दिनुभएको छ, ती स्रोतहरूको हामी विश्वास र प्रतिबद्धताका साथ काम गर्नुपर्दछ। ती स्रोतहरू भनेको के हुन्? परमेश्वरको शान्ति खोज्नु, परमेश्वरको शक्ति खोज्नु, परमेश्वरको अनुग्रह खोज्नु र परमेश्वरको बुद्धि खोज्नु। त्यस्तै गरिकन तेस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ, बगिरहेको पानीको इनार फेला पर्यो। बगिरहेको पानीको इनार फेला पर्यो। यसको अर्थ के भनेदेखि यस्तो देखिन्छ कि इसहाकले अब्राहमले नभेटेको सबैभन्दा राम्रो प्रकारको इनार भेटाए, सबैभन्दा राम्रो। अहिलेसम्म त्यस्तो इनार त अब्राहमले पनि भेटेको थिएन। उनीहरूले गएर एक ठाउँमा इनार खन्दाखेरि उनीहरूले त्यस्तो देखे कि इनारभित्र त पानी पो बगिरहेको रहेछ, खोलै पो बगिरहेको रहेछ, कहिल्यै नसुक्ने, कहिल्यै पनि पानीको समस्या नहुने बगिरहेको पानी, एउटा बगिरहेको पानी भेटिनु भनेको इनार उत्तम इनार हो। हामी बसेको ठाउँमा पनि इनारहरू हामी देख्दछौँ। यहाँ इनारहरू छ नि, होइन? देखेको छ नि, वरिपरि इनारहरू छ। इनार त हेर्दाखेरि सानो देखिन्छ, तर कति नै पानी होला भनेर देखिन्छ। तर यिनीहरूले के गर्छ, अब धान रोप्ने बेलामा दिनभरि मोटर लगाएर त्यो इनारको पानी तान्दा पनि त्यो इनारको पानी सकिनेवाला छैन, सकिनेवाला छैन। यसको मतलब के हो त भन्दा त्यो इनार हुँदै एउटा खोलो नै बसेको छ त्यहाँ। त्यसले गर्दाखेरि यहाँ जति पनि हामी पानी 24 घन्टा मेसिन लगाएर 4 इन्चीको पानी गर तान्छन्, एउटा सानो इनार जस्तो इनार देखिन्छ, अनि त्यसबाट कहिल्यै पानी सुक्दैन। कस्तो पानी होला, कस्तो होला, त्यहाँ कति धेरै पानी होला, कहाँबाट जम्मा भएको होला त्यति सानो इनारमा भने जस्तो लाग्छ। तर त्यो इनारमा चाहिँ खोलो नै कनेक्सन भएको हुन्छ र त्यो पानी कहिले पनि सुक्दैन भने जस्तै यहाँ के भन्छ, इसहाकले खनेको एउटा इनार छ जसमा पनि पानी कहिल्यै नसुक्ने किसिमको पानी भएको इनार देखियो। अनि यसमा चाहिँ हामी चाहिँ आत्मिक रूपमा हेर्दाखेरि उनीहरूले कहाँ इनार खन्नुपर्ने थियो, त्यहाँ परमेश्वरले अगुवाई गर्नुभयो र त्यहाँ इनार खन्दाखेरि त्यस्तो किसिमको पानीको मूलै फेला परेको कुराहरू हामी यहाँ देख्दछौँ। यसबाट के हामी देख्दछौँ त भन्दाखेरि परमेश्वरको प्रावधान, परमेश्वरमा विश्वास गरेर काममा प्रतिबद्ध भयो भने के हुँदो रहेछ त भन्दाखेरि कहिल्यै नसुक्ने पानीको मूल परमेश्वरले दिनुहुने रहेछ भन्ने कुराहरू हामीलाई यहाँ सिकाइएको छ। त्यस्तै आज हामीहरू पनि परमेश्वरमा नै हामी फोकस गर्यौँ भने तपाईँ कति काम गर्नुहुन्छ, कति बिजी भएर काम गर्नुहुन्छ, तपाईँलाई शान्ति छ त? छैन। ऋण तिर्न सकेको होला त? छैन होला।
तपाईँ घर जग्गा जोड्नु भएको होला त? छैन होला। अनि घर जग्गा जोडे पनि तपाईँको मन परमेश्वरतिर छ त? छैन होला। खालि पैसातिर होला, खालि टेन्सनहरू भइराखेको होला। तर हामी जबसै परमेश्वरको स्रोतहरूलाई खोज्दछौँ, अघि माथि भनिएको जस्तो परमेश्वरको शान्ति, शक्ति, परमेश्वरको अनुग्रह, परमेश्वरको बुद्धि हामी खोज्यौँ र परमेश्वरमा हामी चाहिँ विश्वास र प्रतिबद्धताका साथ हामी काम गर्यौँ भने हामीलाई परमेश्वरले के दिनुहुनेछ? जीवनको मूल दिनुहुनेछ। अनि यो जीवनको मूल भनेको के हो? शान्तिको मूल हो, शक्तिको मूल हो, स्रोतको मूल हो, अनि समृद्धिताको मूल हो, परमेश्वरसँगको सङ्गतिको मूल हो। अनि यस्तो परमेश्वरले दिनुहुँदछ। त्यस्तै मेरो चौथो पोइन्टमा भन्दछ, चौथो पोइन्ट चाहिँ 20 देखि 23 पदलाई लिएको छ। चौथो पोइन्टमा भन्दछ तीनवटा इनार र तिनको नाम। तीनवटा इनार र तिनको नाम। भन्नुको मतलब के हो त भन्दा यहाँ अब्राहमले खनेका जति इनारहरू छन् तिनीहरू पनि उनीहरूले उत्खनन गर्दैछन् र ठाउँ ठाउँमा उनीहरूले इनारहरू बनाएका छन्। अब ती इनारहरू फेरि पनि बनाएका छन्, किनभने जसले उनीहरूलाई विरोध गरेको छ, ईर्ष्या गरेर तिनीहरूभन्दा त्यो ठाउँ त छोडे तर धेरै टाढा गएका छैनन्। अब त्यो ठाउँसम्म पनि उनीहरूले देखिराखेका छन्। अनि यो फलान ठाउँमा यो हाम्रो अबिमेलेकको एरियाबाट गेरार भन्ने ठाउँमा गएर बसेको तिनीहरूले थाहा छँदैछ। अनि यसमा 20 देखि 23 पदको जुन भनिएको छ पोइन्ट, चौथो पोइन्ट, तीनवटा इनार र तिनको नामको बारेमा हामी हेर्नेछौँ। यसमा पहिलो खण्डमा भन्दछ पहिलो इनारको नाम एसेक राखियो। पहिलो इनारको नाम एसेक राखियो। अब यसरी खन्दै जाँदाखेरि अब के भन्छ इसहाकले इनार खन्दै खन्दै जाँदाखेरि ठाउँ ठाउँमा इनार त चाहियो, जसरी पनि इनार खन्नु त एक महत्त्वपूर्ण कुरा हो। इनार खनिसकेपछि एउटा युद्ध जितेको जस्तै हुन्छ, कसैले इनार पुर्यो भने युद्ध सुरु गरेको जस्तै हुन्छ, अनि इनार खन्दा खन्दा पानी आएन भने युद्ध हारेको जस्तै हुन्छ। त्यसैले गर्दा उनीहरूले के भने इनार खन्ने काम चाहिँ जारी राखेका छन्। उनीहरूले एक ठाउँमा इनार खने, तर त इनार खन्दाखेरि तिनै मानिसहरूलाई फेरि ईर्ष्या जागो। ती मानिसहरू आएर यो त हाम्रो ठाउँमा पर्छ, तिमीले कहाँ यहाँ खनेको, यो इनार त के भने अब्राहमले खनेको भए पनि हाम्रो हो, हाम्रो एरियामा हो, तिमीले यो खन्न पाउँदैनौ भनेर उनीहरूले के गरे त भन्दाखेरि फेरि आएर ईर्ष्याको कारण, डाहाको कारणले गर्दा झगडा गर्न थाले। ती इनार अब्राहमले त्यो इनारहरूको नाम चाहिँ राखेको कुराहरू हामी देख्दछौँ उत्पत्ति 26:18। अनि उनले आफ्नो वर्तमान परिस्थितिको आधारमा पनि इसहाकले यो इनारको नाम आफ्नो बुवाले राखेको नाम जस्तै गरेर राख्यो। अनि यो इनारको नाम चाहिँ के राख्यो त भन्दा एसेक भनेर राख्यो। एसेकको अर्थ चाहिँ के थियो त भन्दाखेरि त्यो बेलामा झगडा, झगडा भन्ने अर्थ थियो। पहिलो इनारको विवाद अथवा झगडा अथवा विवाद, एसेक भन्नाले विवाद, किनभने त्यहाँ खन्दाखेरि मानिसहरूले विवाद गर्न आए, यसको मतलब यहाँ नबस, अझै उता जाऊ, यहाँ बस्ने होइन भन्दै उता लखेट्न आएको जस्तै कुरा हो। त्यसकारण त्यो पहिलो इनारको नाम उनले के राखे? एसेक, जसको अर्थ हुन्छ विवाद। दोस्रो, यो चौथो पोइन्टको दोस्रो खण्डले भन्दछ दोस्रो इनारको नाम सितना। दोस्रो इनारको नाम सितना। दोस्रो इनारको नाम दोस्रो ठाउँमा पनि इनार उनीहरूले पहिलो इनार त खनेको उनीहरूले विरोध गरे, अनि दोस्रो इनार पनि उनीहरूले खन्न थाले अर्को ठाउँमा। दोस्रो इनार खन्दाखेरि पनि के भयो त भन्दा दोस्रो इनार खन्दाखेरि पनि उनीहरूले विरोध गर्न आए, एकदम यहाँ हुँदैन भन्दा विरोध गर्न आए। त्यसरी विरोध गर्न आएको कारणले गर्दा दोस्रो इनार पनि उनीहरूले प्रयोग गर्न दिएनन्, खन्न गर्न विरोध गरे। अनि त्यसले गर्दा उनीहरूले सितना, यो इनारको नाम सितना भनेर राखेर हिँडे। सितनाको अर्थ के हो थियो भनेदेखि विरोध, विरोध भन्ने थियो। सितना भनेको विरोध गरेको हुनाले अनि इसहाकले त्यो नाम राखे। त्यस्तै गरिकन चौथो खण्ड, चौथो पोइन्टको तेस्रो खण्डले भन्दछ तेस्रो इनारको नाम अनि रेहोबोथ। तेस्रो इनारको नाम रेहोबोथ राखे। तेस्रो इनारको नाम रेहोबोथ। अर्थात् तेस्रो इनारको नाम रेहोबोथ राख्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि उनीहरूले यो इनार चाहिँ एउटा कोठा भनेर राखे के, कोठामा भन्दै, कोठामा भनेर राखियो। अर्थात् कोठामा भन्नुको अर्थ के हो त भन्दाखेरि अनि कसैलाई पनि यो थाहा नहोस्, यानि कि समस्या नहोस् भन्ने कुराले गर्दा उनीहरूले त्यो अर्थमा कोठामा भनेर राखे। कोठामा राख्नु किनभने यो समस्या नहोस् भन्ने उनीहरूले यो अर्थमा राखेका थिए। इसहाकले यसलाई परमेश्वरको विश्वास योग्यता र आशिषको गवाईको रूपमा देखे।
अनि अब परमप्रभुले हाम्रो लागि ठाउँ दिनुभएको छ र हामी भूमिमा फलदायी हुन्छौँ भन्ने उनले विश्वास गरे। इसहाकले यो इनारलाई परमेश्वरको आशिषको र निर्देशनको रूपमा पनि देखे र यो इनार खन्दाखेरि कसैले झगडा गर्न पनि आएन र कोठामा भनेपछि यो चाहिँ इनार हाम्रो प्राइभेट हो, कोठा त हाम्रो प्राइभेट हुन्छ नि, अनि यो प्राइभेट हो, यसमा चाहिँ कसैले पनि विरोध गर्न आएन। जसै अनि उनले त्यो देखे, विरोध गर्न आएन कोही पनि। अनि त्यसपछि उनले विचार गरे परमेश्वरले अब हामीलाई यही एरियामा बस्न स्वीकृति दिनुभएको छ, किनभने कोही पनि झगडा गरेर नआएपछि त यो एउटा शान्ति क्षेत्र हुनेछ भनेर उनले विश्वास गरे। उनले यो इनारलाई आफ्नो कडा परिश्रमको परिणाम भन्दा परमेश्वरको अनुग्रही आशिषको रूपमा प्राप्त भएको हो भनेर विश्वास गरे। अर्थात् इसहाकले के गरे त भन्दा जुन त्यो इनार तेस्रो इनार छ, त्यो तेस्रो इनारलाई चाहिँ उनले के भने यो हाम्रो शक्तिले हाम्रो परिश्रमले बनेको होइन, यो चाहिँ परमेश्वरको शक्ति र परिश्रमले बनेको हो। परमेश्वरको शक्ति र परिश्रम होइन कि परमेश्वरको आशिषले दिएको हो, हाम्रो शक्ति र परिश्रमले होइन भनेर उनले विश्वास गरे। अनि हाम्रो एउटा गीत पनि छ, अनि परमेश्वरको मेरो आत्माले होइन तर परमेश्वरको आत्माले भन्ने एउटा गीत छ। के छ त्यो? परमेश्वरको आत्माले भन्ने एउटा गीत छ नि, अनि त्यो गीत मैले बिर्सेँ। जे होस्, हाम्रो शक्तिले न त मेरो बलले, न त मेरो के भन्छ नि, न त बलले, यस धन्यवाद, न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। जे होस्, पर यहाँनिर हामी के बुझ्न सक्छौँ भने त्यहाँ इसहाकले पनि यस्तो विश्वास गरेका छन् कि यो कुरा त मेरो शक्तिले होइन कि मेरो बलले होइन कि मेरो कडा परिश्रम छ, प्रतिबद्धता पनि छ, तर मेरो विश्वासले गर्दाखेरि परमेश्वरले यस्तो आशिष दिएर अब हामीलाई यहाँ बस्न भन्नुभएको छ भनेर अनि उनले विश्वास गरे। आज हामीलाई पनि मानिसहरूले लखेट्छन्, के गर्छन्, तर लखेटेको ठाउँमा किन बस्नु पर्यो? नलखेटेको ठाउँमा बस्ने। सबै ठाउँमा लखेट्छन् भने सबै ठाउँमा त लखेट्दैनन् नि, सबै ठाउँमा लखेट्यो भने परमेश्वरले न्याय गर्नुहुन्छ। त्यसकारण परमेश्वरले हामीलाई जहाँ जा भन्नुभएको छ त्यहाँ हामी जान पर्दछ। चौथो खण्ड यानि कि चौथो पोइन्टको चौथो खण्डमा भन्दछ कि इसहाक गेरारबाट बेर्सेबा गएका। इसहाक गेरारबाट बेर्सेबा गएका, यानि कि परमेश्वरले इसहाकलाई के विचार गर्नुभएको थियो भने इसहाकलाई बेर्सेबामै बसोस् भन्ने चाहनुहुन्थ्यो के। अनि किन चाहिँ यति धेरै सतावट भयो त भन्दाखेरि माथि हाम्रो जुन शीर्षकमा भनिएको छ यति धेरै सतावट चाहिँ कहाँबाट आयो त भन्दा यो त वास्तवमा ती अबिमेलेकबाट, पालेस्टिनीबाट आएको होइन रहेछ, त्यो त परमेश्वरबाट नै आएको रहेछ। किनभने परमेश्वरले के भन्नुभएको थियो, पहिला सुरुमै इसहाकलाई भन्नुभएको थियो यो ठाउँ छोडेर नजा है तल इजिप्टतिर भनेर भन्नुभएको हामीले योभन्दा अगाडिको एपिसोडहरूमा हेरिसकेका छौँ। नजा भन्दा भन्दै ऊ त्यहाँ रोकियो, तर अलि उता गएर बस्यो। अनि परमेश्वरले चाहिँ उसलाई चाहिँ बेर्सेबामा फर्काउनको लागि के भन्नुभएको थियो, त्यहाँ चाहिँ योजना गर्नुभएको थियो, फर्किँदैन, अनि उता बस्न दियो भने त फर्केर आउँदैन। त्यसैले गर्दाखेरि बेर्सेबामा फर्काउनको लागि परमेश्वरले ती मानिसहरूलाई प्रयोग गरेर विवादहरू को उल्झन हुन सुरु भयो। यी नै विवादहरू परमेश्वरले प्रयोग गर्नुभयो र जहाँ अब्राहम पहिले बसेका थिए त्यहीँ बस्नलाई इसहाकलाई परमेश्वरले भन्नुभएको कुराहरू हामी देख्दछौँ। किनभने परमेश्वरले बारम्बार इसहाकलाई आफ्नो विश्वासयोग्यता देखाउनु भएको थियो। अनि तँलाई मैले छानेको छु, तँलाई म आशिष दिन्छु, मैले देखाएको ठाउँमा बस भनेर भन्नुभएको थियो। अनि यसरी विश्वासयोग्यता देखाउनु भएको थियो। इसहाकलाई थाहा थियो कि जहाँ परमेश्वरले उसलाई नेतृत्व गर्नुहुन्छ अथवा जहाँ बस भन्नुहुन्छ, अनि उसले थाहा पायो कि अब परमेश्वरले जहाँ बस भन्नुहुन्छ म त्यहीँ बसेँ भने मेरो चाहिँ के हुनेछ, समृद्धि हुनेछ, परमेश्वर मसँग हुनुहुनेछ, म आशिषमय हुनेछु, म फलदायी हुनेछु भन्ने कुरा उसले थाहा पायो। त्यस कारणले गर्दाखेरि आज हामीलाई पनि काम गर्दा, प्रभुको काम गर्दाखेरि कतिपय सतावटहरू आउँदछ। ती सतावटहरू आयो भन्दैमा आत्तिनु हुँदैन। त्यो सतावटको कारण हामीले पत्ता लगाउनु पर्दछ। त्यो सतावटको कारण कतिपय परमेश्वरले यो नगर भनेको चिज गरेको भएर परमेश्वरले त्यो विवाद उत्पन्न गर्नलाई रोल गर्दै हुनुहुन्छ कि परमेश्वरले जहाँ भनेको छ त्यहाँ हामी गएर सेवकाई गर्नुपर्दछ।
परमेश्वरले जहाँ भनेको छैन त्यहाँ गएर सेवाकाई गर्दा, त्यहाँ गएर काम गर्दा, त्यहाँ गएर बस्दा हामीलाई विभिन्न प्रकारका समस्याहरू आउन सक्दछन् र हामीलाई सतावट हुन सक्दछ, बस्न गाह्रो हुन सक्दछ। त्यस कारणले हामी प्रार्थना गर्नुपर्दछ र हामीले विश्वास प्रतिबद्धता र हाम्रो के भनेदेखि प्रतिबद्धता, विश्वास प्रतिबद्धताद्वारा हामीले के गर्नुपर्छ? मैले विश्वास प्रतिबद्धता र अर्को एउटा शब्द थियो त्यो मैले बिर्सेछु, के अरे अनि यो विश्वास काम र प्रतिबद्धता, सरी, विश्वास काम र प्रतिबद्धताद्वारा हामीले काम गर्यौँ भने, परमेश्वरको निर्देशन पालन गरेर हामीले गर्यौँ भने परमेश्वरले हामीलाई निरन्तर आशिष दिनुहुनेछ। त्यसकारण यहाँ इसहाकमाथि यस्तो प्रकारको युद्धकै ऐलान भएको अनि उसलाई त्यहाँ बस्न नदिएको कारण के रहेछ त भन्दा परमेश्वरले इसहाकलाई परमेश्वरले भनेको ठाउँ बेर्सेबामा गएर बस्न भनेको कुरालाई इसहाकले नमानेको कारणले गर्दाखेरि उसलाई इसहाकलाई बेर्सेबामा फर्काउनको लागि यो योजना परमेश्वरले गर्नुभएको रहेछ। त्यसकारण आज हामीले जतिसुकै हामीलाई सतावटहरू आए तापनि हामीले यो वचनबाट के हामी बुझ्नु पर्दछ भने सतावट त आउँछन्, परमेश्वर दासलाई सतावट त आउँछन्, तर सतावटको पनि अर्थ हुन सक्छ। ती सतावटहरूबाट हामीले परमेश्वर के बोल्दै हुनुहुन्छ त यो सतावटबाट मसँग भनेर त्यो कुरा पत्ता लगाएर परमेश्वरकै हामी निर्देशनमा पालना गर्दै हामी अगाडि बढ्यौँ भने हामीलाई कुनै प्रकारको समस्या हुँदैन र हामी दिनका दिन शान्ति, आनन्द, समृद्धिको अनुभव गर्दै जीवन जिउन सक्दछौँ परमेश्वरसँग। हुन्छ, आजको वचन म यति नै राख्दछु। सबैलाई धेरै धेरै धन्यवाद दिन्छु वचन सुनेको लागि। सबैलाई जय मसीह। God bless you.